आज तपाईँहरू सबैलाई दोकलाममा ग्राउन्ड जिरोमा तपाईँहरूलाई स्वागत छ। आज हामी सबैजना आएको छौँ। हामी डिपार्टमेन्टबाट चिफ म्याडम हुनुहुन्छ है, हाम्रो पर्मिट सेलबाट आएको रिन्चन हुनुहुन्छ, हाम्रो स्टेक होल्डर्सहरू हुनुहुन्छ, तासहरू हुनुहुन्छ, त्यहाँदेखि हाम्रो यहाँ गाउँकै जुलुकबाट आउनुभएका होमस्टे ओनर्सहरू पनि हुनुहुन्छ। सो उहाँहरू हामी सबै आज यहाँनिर भेला भएको छौँ र यहाँनिर हामीले जुन जुन तयारी गरेको छौँ त्यो त अब धेरै 2 हप्ता त भयो सुरु गरेको र आज चाहिँ हामीले इन्सपेक्सन गर्नु आएको हो। र यो टुरिज्म रणभूमि टुरिज्म ब्याटल फिल्ड टुरिज्म भन्छ, यो चाहिँ जनवरी 15 हाम्रो अनरेबल होम मिनिस्टर राजनाथ सिंहजीले अनलाइन इनोग्रेसन गर्नुभएको थियो र त्यसको अन्तर्गत हामीले अन ग्राउन्ड चाहिँ टुरिस्टहरूलाई चाहिँ 1 तारिक अक्टोबरदेखि खोल्दैछौँ। र त्यसमा चाहिँ अब यो चाहिँ एकदमै इन्ट्रेस्टिङ डेस्टिनेसन छ, किनभने यो एउटा बोर्डर डेस्टिनेसन हो है। यहाँदेखि अब यहीँ माथि डाँडादेखि तपाईँले चाइना देख्न सक्नुहुन्छ, भुटान देख्न सक्नुहुन्छ र यहाँनिर इन्डियन आर्मीले कसरी काम गर्छ, हाम्रो है देशको सुरक्षा कसरी गर्दै हुनुहुन्छ यस्तो डिफिकल्ट कन्डिसनमा, त्यस्तो है वान टु वान तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हामीले एउटा एक दुईवटा बङ्कर पनि हामीले इन्डियन आर्मीले खोलिदिनु भएको छ टुरिस्टहरूको लागि। उहाँहरू टुरिस्टहरू गएर त्यहाँहरू बसेर कतिको डिफिकल्ट कन्डिसनमा उहाँहरूले हाम्रो देशको सुरक्षा गर्दै हुनुहुन्छ त्यो देख्न सक्नुहुन्छ। र यहाँको त्यसै पनि वातावरण हेर्नुहोस्, तपाईँले अहिले देखिहाल्नु भएको छ, यो 13,400 फिटको अल्टिट्युडमा यहाँ अर्कै खालको वातावरण छ। यहाँनिर यहाँको सुगन्ध भयो, यहाँको हावा भयो है, यहाँको वातावरण अर्कै खालको छ। र जति पनि टुरिस्टहरू सिक्किममा आउनु प्लान गर्नुभएको छ, अब यो नयाँ डेस्टिनेसन खोलिँदैछ, यो ठुलो डेस्टिनेसन हो र इन्ट्रेस्टिङ डेस्टिनेसन हो। यो डेस्टिनेसनमा पनि आएर तपाईँले यहाँ हेरिदिनुहोस् भन्ने म सल्लाह दिन चाहन्छु, किनभने यहाँनिर अर्कै खालको एउटा वातावरण छ। त्यो वातावरण चाहिँ सायद यो हाम्रो अरू ठाउँमा कहीँनिर छैन होला देशभरि नै, र त्यो यो आएर एक्सपिरियन्स गर्नुहोस्, किनभने लिमिटेड हामीले अहिले सुरु गरेका छौँ। अब पहिला चरणमा चाहिँ अब 25वटा गाडी मात्रै हामीले सुरु गरेको छौँ। यो टुरिज्मको पर्मिट चाहिँ थ्रु ट्राभल एजेन्ट्स है हामीले डिपार्टमेन्ट टुरिज्मले दिने गर्नेछ। र यो यसमा चाहिँ धेरै प्रोटोकलहरू पनि छ, किनभने यो अब हाई अल्टिट्युड एरिया हो, सबैलाई सिधै आएर गान्तोकबाट आएर फर्किनु पनि मिल्दैन। त्यही कारण हामीले यहाँ नाथाङ जुलुकमा है जति पनि होमस्टेहरू छ त्यो होमस्टेमा चाहिँ कमसेकम एक दिन बसेर जिउलाई अलिकति एक्लामेटाइज गरेर मात्रै यहाँ आएर तपाईँले आउनुहोस् भन्ने हाम्रो सल्लाह दिएको, हाम्रो एउटा प्रोटोकल गरेको छौँ। र त्यस्तो पनि हेर्नु पऱ्यो। फेरि सँगै पनि नाथाङ जुलुकमा पनि राम्रो बन्दोबस्त छ भिलेज टुरिज्मको, र त्यहाँनिर घुम्ने खाने है एक्टिभिटीहरूको पनि धेरै बन्दोबस्त छ। अब नाथाङ जुलुक त अलरेडी एउटा टुरिस्ट डेस्टिनेसन हो र सबै यो टुर डेस्टिनेसनलाई नै एउटा प्याकेज बनाएर चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने हाम्रो सल्लाह छ। र अहिले चाहिँ हामीले अब पहिलोपल्ट चाहिँ 25वटा गाडी अलाउ गर्छौँ र त्यो पनि दुईवटा ग्रुपमा हुन्छ। पहिला ग्रुप चाहिँ जुलुकबाट कुपुपबाट 10 बजी जान्छ, अर्को ग्रुप चाहिँ 11 बजी जान्छ र दुईवटा ग्रुपमा 10वटा गाडी र 15 गाडी एउटा आउँछ। यहाँनिर हामीले क्याफेटेरियाहरूको बन्दोबस्त गरेको छौँ है, कसैलाई मेडिकल इमर्जेन्सी चाहियो भने त्यसको पनि बन्दोबस्त गरेको छौँ। यहाँनिर VIP रुमहरू पनि छ, यहाँनिर ब्याटल, यहाँनिर हाम्रो एउटा सानो म्युजियम पनि छ। त्यो म्युजियममा तपाईँहरूले यहाँको हिस्ट्री है, धेरै ठुलो हिस्ट्रीहरू छ, लामो हिस्ट्री छ, त्यसको बारेमा सबै तपाईँहरूले देख्नु सक्नुहुन्छ। र धेरै यहाँनिर इन्ट्रेस्टिङ कुराहरू छ। त्यहाँदेखि अब सबै कुराहरू त यहाँनिर भन्नु सक्दैन, तर तपाईँहरू यहाँ आएर एक्चुअली एक्सपिरियन्स गर्नुभयो भने चाहिँ यहाँको सुन्दरता चाहिँ र यसको यहाँको इम्पोर्टेन्स चाहिँ तपाईँले साह्रै रुझाउनुहुन्छ भन्ने हामीलाई लाग्छ। अब यसको सेक्युरिटीको लागि चाहिँ हामीले एउटा पर्मिट इस्यु गर्छौँ है, विदाउट पर्मिट कोही पनि आउनु सक्नुहुन्न। र यसको पर्मिटको सँगसँगै यसको जिम्मा चाहिँ हामीले ट्राभल एजेन्ट एसोसिएसनहरू, रेजिस्टर्ड ट्राभल एजेन्टहरूसँग पनि धेरै उहाँहरूको पनि एउटा जिम्मा बन्न जान्छ। र त्यो सँगसँगै इन्डियन आर्मीको चाहिँ यहाँनिर निगरानी हुन्छ। इन्डियन आर्मीले चाहिँ यहाँनिर उहाँहरूको एउटा आउटपोस्ट हो, यो इम्पोर्टेन्ट आउटपोस्ट हो, उहाँको ठुलो प्रेजेन्स हुन्छ र उहाँहरूकै प्रेजेन्समा चाहिँ है मान्छेहरूले अब के के गर्नुपर्ने, कसो गर्नुपर्ने, कहाँ जानुपर्ने, कहाँ नजानुपर्ने सबै यहाँनिर चाहिँ मोनिटर भइरहेकै हुन्छ। यो चाहिँ तपाईँले भन्नुभएको जस्तै एउटा क्रिटिकल बोर्डर पोस्ट हो है। यहाँनिर तपाईँहरूले त्यही आर्मीको के कति गरी गराइ हुन्छ है, कतिको प्रोटोकल हुन्छ, त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ फर्स्ट ह्यान्ड, एकदम वान टु वान क्लोज है, अप फ्रन्ट देख्न सक्नुहुन्छ। र यसको एउटा यो डेस्टिनेसन हाइलाइट पनि हो र चाहिँ एकदमै भेरी सेक्योर्ड एरिया हो। तपाईँहरू जहीँ तहीँ यहाँनिर घुम्नु सक्नुहुन्न र डेजिग्नेटेड एरियाहरू छ टुरिस्टलाई घुम्ने, त्यो एरियामा मात्रै घुम्नु पऱ्यो। तर त्यो एरियाहरू पनि हामीले मार्क गरेको छौँ, कहाँ कहाँ तपाईँहरू जानु सक्नुहुन्छ, कहाँ जानु सक्नुहुन्न है, कुन चाहिँ प्लेसेस अफ इन्ट्रेस्टहरू हो, त्यो सबै हामीले मार्क गरेको छ। त्यो अब यहाँनिर गाइडहरू पनि हुन्छ है, तपाईँलाई गाइड गर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने, अन्त इन केस अफ अब अल्टिट्युड इस्यु केही भयो भने के गर्नुपर्ने, त्यो सब प्रोटोकलहरू हुन्छ। यहाँ हाम्रो मान्छेहरू पनि हुन्छ, पुलिस डिपार्टमेन्टको मान्छेहरू पनि सहयोगमा हुनुहुन्छ, हेल्थ डिपार्टमेन्टको रिप्रेजेन्टेटिभहरू पनि हुनुहुन्छ। So everything is very curated गरेर एउटा प्रोग्राम बनाएको छ र तपाईँहरू यहाँ आएर चाहिँ अब इन्जोय गर्नुभयो भने I think it will be very interesting.
Sir, यो अहिलेको लागि चाहिँ डोमेस्टिक टुरिस्टको लागि मात्रै हो?
हजुर, अहिले चाहिँ अब त्यो प्रोटोकल अहिले हामीले गभर्मेन्ट अफ सिक्किमबाट इस्यु गर्नुभएको छ हाम्रो चिफ सेक्रेटरी साहबले। त्यसमा हेर्नुभयो भने अहिले चाहिँ फर्स्टमा डोमेस्टिक टुरिस्टको लागि मात्रै हो। पर हेड टुरिस्टको लागि I think about 1150 rupees को चार्ज हुन्छ त्यो तपाईँले टुरिस्ट। तर यो चाहिँ एउटा वान टाइम हो, एउटा एजेन्सीलाई हो। र अरू यो वाइल्ड लाइफको फिजहरू भयो, अरू संरक्षणको अरूहरूको फिस पनि सबै यसमै समेटेर गएको छ। यो 1120बाट नै अरूलाई पनि अरू एजेन्सीको कतिवटा पेमेन्टहरू पनि यहीँबाटै जान्छ। र एउटा हामीले चाहिँ टुरिस्टहरूलाई सजिलो गर्नुको लागि चाहिँ जस्ट वान पोइन्ट पेमेन्ट मात्रै गरिदिएको,
सर, पर्मिट चाहिँ अनलाइन हुन्छ?
अफलाइनै हो अहिले चाहिँ। अब किनभने अहिले लिमिटेड पर्मिट छ है, हामीले 25वटा गाडी मात्रै दिँदैछौँ र त्यही कारण अहिले चाहिँ अफलाइन नै छ। र अब यो हाम्रो यो चाहिँ स्लोली स्लोली अब यो बढ्दै जान्छ। हामीलाई आशा छ यो चाहिँ अब नाथुलाको स्केलमा पनि हुन्छ होला, किनभने लाचुङलामा त अहिले त 800-900 गाडीहरू जाँदैछ है। त्यो लेभलको भएपछि त्यहाँदेखि हामीले त्यही हिसाबको इन्फ्रास्ट्रक्चर पनि बनाउनु पऱ्यो, त्यही हिसाबको सुविधा पनि दिनु पऱ्यो। दिँदाखेरि अब त्यो हामीले अनलाइन पनि गर्ने विचार गरेको छौँ
अफलाइन चाहिँ कहाँबाट इस्यु हुन्छ सर?
टुरिज्म डिपार्टमेन्टबाट।
सर, लोकलहरूको लागि चाहिँ घुम्नु पऱ्यो भने
लोकलहरूको लागि पनि त्यही हो, डोमेस्टिक टुरिस्ट भनेपछि अब लोकल पनि डोमेस्टिक टुरिस्टमा आउँछ, त्यही नै प्रोटोकल गर्नु पऱ्यो।
त्यसरी।
हजुर।
यहाँसम्म आएर कभर गरिदिनु भएकोमा है। म Ramesh Basnet, task general secretary, on behalf of all stakeholders, यहाँ हाम्रो जलुक, लिङताम, आरिटार है, हाम्रो सम्पूर्ण स्टेक होल्डर, सिल्क रुट, सम्पूर्ण नाथाङ, सम्पूर्ण स्टेक होल्डर छौँ। र फर्स्ट अफ अल चाहिँ डिपार्टमेन्ट र गभर्मेन्ट अफ सिक्किमलाई धेरै धेरै धन्यवाद। यो हामीलाई बोर्डर फिल्ड टुरिज्मको अनुसार यो तपाईँको दोकलाम खोलिदिनु भएकोमा चाहिँ हामीलाई वान मोर एउटा फेदर भएको छ। यो अब टुरिज्मलाई हामीले एकदमै रेस्पोन्सिबल प्रकारले यसलाई लिएर चाहिँ यो हामीलाई धेरैवटा गाइडलाइन्ससँग चाहिँ उहाँहरूले यो ओपन गरिदिनु भएको छ। र I request है, तपाईँहरूको माध्यमबाट अल the stake होल्डरलाई हामीले डिपार्टमेन्टसँग कोअपरेट गरेर एकदम रेस्पोन्सिबल भएर यो हामीले यो टुरिज्म, यो बोर्डर फिल्ड टुरिज्मलाई चलाउनु पर्ने हुन्छ। धेरैवटा रिस्ट्रिक्टेड पोइन्टहरू हुन्छ, त्यहाँदेखि बिहाइन्ड हामीले टुरिस्टलाई पनि राम्रोसँग ब्रिफ गरेर पठाउनु पर्ने हुन्छ है। यो मेरो एउटा हाम्रो अल the stake होल्डरलाई एउटा निवेदन, तपाईँहरूले प्रपर गाइडलाइन्सलाई एकखेप पढिदिनुहोस्। र हामीले यो डिपार्टमेन्टलाई फर्स्ट अफ अल त यो अल स्टेक होल्डर एउटा रेजिस्टर्ड ट्राभल एजेन्टको थ्रुबाट जानुपर्ने यो पर्मिटको माध्यम बनाइदिनु भएकोमा चाहिँ हामी एकदमै आभार व्यक्त छौँ। On behalf of all the travel agent from Sikkim है, हामी लोकल ट्राभल एजेन्टको तर्फबाट धेरै धेरै धन्यवाद गभर्मेन्टप्रति र डिपार्टमेन्टप्रति यो आभार व्यक्त गर्छौँ। र यो चाहिँ offline permit per day 25 vehicles with 25 bikes जसरी दिनुभएको छ, यसमा अब भेहिकल्सको लिमिटमा हामीले अलिकति सबै स्टेक होल्डर्स जागरुक भएर हामीले मिनिमम नम्बर अफ भेहिकल र म्याक्सिमम नम्बर अफ टुरिस्ट आउन सकोस्, यो प्रकारले हामी आफै नै यसलाई एउटा अवेरनेस ल्याएर यसरी भिजिट गराउने हामीले कोसिस गर्नुपर्छ। र आउँदाखेरि हामीले देख्यौँ यो अन the वेमा धेरै तिनवटा अति सुन्दर लेकहरू रहेछ। यसलाई हामीले डिपार्टमेन्टसँग पनि र हाम्रो बोर्डरको जति पनि यहाँ सेक्युरिटी फोर्ससँग उहाँहरूसँग बातचित गरेर यसलाई यसको के नामकरण हो, यसलाई पनि एउटा डिपार्टमेन्टकै एउटा आइटिनरीमा आइडेन्टिफाई गरेर यसलाई गरिदिनु भयो भने अति नै सुन्दर जग्गा रहेछ है। र यसलाई हामीले सुरक्षित र सफा राखिदिने र टुरिस्टलाई पनि जति तपाईँहरूले पठाइदिनुहुन्छ है, अल the stake होल्डरले पठाइदिनुहुन्छ भने यसलाई चाहिँ एकदम सफा र सुन्दर यसरी नै राखिदिनुहोस्। र यो बोर्डर फेयर आर्मी र यो चेकपोस्ट पोइन्टहरूको धेरैवटा रिस्ट्रिक्सन छ, उहाँहरूको सबै गाइडलाइन्सहरू फलो गरेर हामीले एकदम हसपस नगरिकन यसलाई चाहिँ लङ टर्ममा गरिदिनु पर्ने हुन्छ। र बिहाइन्ड the point नै हामीले गर्दा यो अब टुरिस्टलाई पनि त्यहाँसम्म गरिदिनु पर्ने हुन्छ। र वान नाइट 2 डेजको टुर गभर्मेन्टले जुन चाहिँ यो अब डिपार्टमेन्टले निकालिदिनु भएको छ, यो एकदमै राम्रो उहाँहरूले प्रक्रिया बनाइदिनु भएको छ। इभन त्यसमा गाडी भाडासम्म पनि उहाँहरूले तोकिदिनु भएको छ। र सिङ्गल विन्डो सिस्टममा अल the permit cost 1120 रुपिसमा, सायद 1120 नै होला, I'm sure है, 1120 rupees per head permit फीमा चाहिँ यो छङ्गु लेक पोखरी फीहरू जति पनि थियो, यो पार्किङहरू इन्क्लुड सबै गरिदिनु, फरेस्टको सबै फीहरू इन्क्लुड गरिदिनु भएको छ। यो चाहिँ अति नै is of doing business भयो। र बिस्तारै बिस्तारै हामी यो स्टेक होल्डरको तर्फबाट यही गभर्मेन्टलाई रिक्वेस्ट गर्न चाहन्छौँ, यसलाई चाहिँ अलिकति लिमिट बढाइदिएर, अलिकति कोटा बढाइदिएर चाहिँ, अलिकति पार्किङ स्पेसहरू बढाइदिएर चाहिँ भोलिको दिनमा यसलाई अलिकति अनलाइन गरिदिनु भयो भने चाहिँ सिक्किमको सबै स्टेक होल्डरले पनि यसको फाइदा लिन सक्थ्यो होला भन्ने अनुरोध गर्छु। Thank you.
Tourism जुन चाहिँ स्टार्ट भएको छ, यसको लागि हामी सम्पूर्ण स्टेक होल्डर्स एन्टायर सिक्किमको एकदमै खुसी छौँ। अनि यहाँको इन्फ्रास्ट्रक्चर जुन चाहिँ रोड रहेछ एकदमै राम्रो छ र एकदमै ब्युटिफुल छ। लोकल्सहरूको लागि पनि भिजिट गर्नुको लागि एकदम वर्दी लाग्यो हामीलाई। अनि यो अझै वेदर क्लियर भएपछि यहाँबाट भुटानहरू सबै देख्ने रहेछ होइन। स्पेसली हामी स्टेक होल्डर्स चाहिँ यो जुन चाहिँ पर्मिटहरू इस्युज गर्दैछ अहिले 25 भेहिकल्स पर डेको, अन्त यो यस्तो खालको मार्केटमा आउनु बित्तिकै फेरि त्यो कस्तो भने कालाबजारी टाइपको क्या, अब जस्तै गान्तोकमा स्टे गर्दैछ, जुलुकमा छ, अन्त माथिबाट को कोले त्यो क्याप्चर गर्ने, अन्त तलको मेन स्टेक होल्डर्सहरूलाई चाहिँ प्रब्लम हुने हुन्छ नि, मेन टुरिस्टहरूलाई हामीले पठाउनु नसक्ने, यस्तो थुप्रै खालको कम्प्लिकेसन्सहरू आउने रहेछ क्या इन फ्युचरमा। अन्त यसमा चाहिँ टुरिज्म डिपार्टमेन्टले स्ट्रिक्टली गरेर सबै हामी जतिवटा छवटा डिस्ट्रिक्ट छ, छवटा डिस्ट्रिक्टलाई बाँड्नु सक्नुभयो भने चाहिँ स्टेक होल्डर्सहरूमा पछि गएर मनमुटाव या झगडाहरू हुँदैन होला। अनि अझै यो नम्बर अफ भेहिकललाई जति अलाउ गर्दैछ पर डे, त्यसलाई अझै इन्क्रिज गर्नुभयो भने चाहिँ हामीले बेसीभन्दा बेसी टुरिस्टलाई यहाँनिर भिजिट गराउन पायो भने हाम्रो जुन चाहिँ सिक्किमको एउटा साँच्चीकै ब्युटी छ नि, ट्रु ब्युटी छ, त्यो चाहिँ एन्टायर कन्ट्रीमा बाहिर पनि देखाउन सक्छौँ। र यसले हामी सम्पूर्ण जतिजना एन्टायर स्टेक होल्डर्स छ उनीहरूमा चाहिँ स्पेसली अब यहाँ विन्टरको टाइममा त तपाईँहरूले ट्यारेन देखिहाल्नु भयो कि स्नोले ब्लक हुने रहेछ। अफ सिजनमा हिजो अस्ति त्यो रातो के भन्छ के खालको पिङ्क कलरको फुलहरू पुरा भाइरल भइरहेको थियो नि क्या, त्यो सिजनमा चाहिँ अफ सिजनमा चाहिँ यो बेल्टलाई चाहिँ एकदम भिजिट गर्नु चाहिँ एकदमै मजाको रहेछ। अन्त अफ सिजनमा पनि हाम्रो जुलुक, नथाङ, कुपुप अनि एन्टायर सिल्क रुटको र गान्तोकको टुरिस्ट जुन चाहिँ गर्ने स्टेक होल्डर्स छ त्यो चाहिँ एकदमै बिजी हुने रहेछ। अनि स्टेट गभर्मेन्टलाई हामी सम्पूर्ण स्टेक होल्डरको तर्फबाट धेरै धेरै धन्यवाद। र डिपार्टमेन्टले जस्तो जस्तो इनिसिएटिभहरू लिनुपर्छ उहाँहरूले अनेस्टली अझै राम्रोसँग लिनुभयो भने हामीले एउटा प्राउडली सिक्किमिस भनेर र इन्डियन भनेर गर्व गर्नु पाउने रहेछ। Thank you.